5-6 गुणा बढी कमाउँछ। यो फिल्म तपाईँको अहिलेसम्मको लागि एउटा गड फादर नै साबित हुन्छ फिल्म इन्डस्ट्रीको फिल्ममा। र यो फिल्म भनेको लभ स्टेसनले पुरा तहल्का पिट्नेछ नेपाली फिल्म इन्डस्ट्रीमा। तपाईँको चाहिँ लभ स्टेसनले फेरि प्रभुजी खड्काको नामलाई माथि लानेछ, मै भन्छु। वास्तविक कुरा बोल्छु, यति याद गर्नुहोस्, अहिलेसम्मको छक्का पन्जा 3 को रेकर्ड पनि तोड्न बेर आउँदैन। हाम्रो तपाईँको लभ स्टेसनले छक्का पन्जाको रेकर्ड 3 को रेकर्ड नतोडे पनि त्यो लेभलसम्मको यो फिल्म हो। क्यामेरा अगाडि आएपछि सत्य बोल्नुपर्छ, क्यामेरामा त्यो कुरा रेकर्ड हुन्छ, पछि गएर क्लिप बजाएर सुनाउन सकिन्छ। त्यही भएर म हरेक कुरा सोचेर मात्रै बोल्छु। जस्ता गुरुङको मैले फिल्म इन्डस्ट्रीमा एउटा राम्रो नाम देखेको छु र अबको केही वर्षमा नेपालको टप हाइएस्ट पेड हिरोइन बन्ने एउटा मैले योग देखेको छु उहाँको जीवनमा। राम्रो छ, कहिले पनि होला त होला हो नि त भन्ने मेरो दोधारे उत्तर कहिले आउँदैन। गोविन्द दाईको फिल्म हो, इतिहास रच लेखेर राख्नु।
त्यो लभ स्टेसनको टिमको बिचमा ज्योतिष अथवा फेस रिडर अर्जुन क्षेत्रीलाई राख्दाखेरिको रहस्य यो के हो भन्ने कुरा अलिक दर्शकका लागि कौतूहलता हुनसक्छ कि। अर्जुनजी, फिल्मकर्मीको बिचमा तपाईँ किन
हजुर, यस्तो छ, खासमा के छ भन्दाखेरि लगभग हरेक फिल्म मान्छेको एउटा काम हुन्छ, रुचिको विषयवस्तु हुन्छ र मेरो चाहिँ रुचिको विषयवस्तु भनेको एउटा फिल्म इन्डस्ट्री हो। त्यही भएर म प्राय फिल्म इन्डस्ट्रीका चर्चित हस्तीहरूसँग प्रायः देखिन्छु पनि होइन, देखिरहेको अवस्था पनि छ, काम पनि गरिरहेको अवस्था छ। कतिपय कुराहरू पर्दा पछाडि रहेर काम गरिरहेको छु, पर्दा अगाडि आइसकेको छुइनँ। विभिन्न खालको विधामा रहेर काम गरिरहँदाखेरि सफलता सँगसँगै कामलाई पनि अगाडि लिएर गइरहेको अवस्था छ। र विशेष गरेर गोविन्द दाईको फिल्म हो। गोविन्द दाईसँग मेरो लामो समयको चिनजान छ। अब मेरो लागि प्रिय दाजु भन्छु मैले उहाँलाई, उहाँलाई सम्मान पनि गर्ने गरेको छु। म प्रायः मिडियामा पनि अहिलेसम्म तपाईँको लगभग कुनै पनि फिल्मको प्रमोसनमा होस् या कुनै पनि मिडियामा आफ्नै बारेमा भन्न पनि म कहिले पनि आएको छुइनँ। तर बिचमा थोरै समय भइसकेको छ, मैले पछि बाहिरै छु। दाईको एउटा रिक्वेस्ट पनि, दाईको एउटा प्रिय दाई पनि भएको नाताले गर्दाखेरि र जुन उहाँको एउटा फिल्म कस्तो छ त, लभ स्टेसन फिल्म बन्यो, फिल्मले कति चल्ला, के गर्ला, फिल्म कसरी अगाडि बढ्ला, फिल्मले कतिसम्म कमाउला भन्ने पनि कतिको कौतूहलताको विषय हुनसक्छ होइन। त्यो सबै कुरालाई हेर्नको लागि र फिल्म कस्तो खालको बनेको छ त, यो फिल्मले कस्तो ल्याउँछ। अहिले पछिल्लो समय नेपाली फिल्म इन्डस्ट्रीमा फिल्महरू प्रायः सफल भइरहेको छैन, अब अवस्था छैन, प्रायः फिल्महरू असफलै भइरहेको छ अवस्था, धेरै फिल्महरू असफल भइरहेको अवस्थामा उहाँको फिल्म के हुन्छ भन्ने कुरामा चाहिँ म यहाँ आएको छु होइन। प्रकाशजी पनि हुनुहुन्छ, गोविन्द दाई पनि हुनुहुन्छ। मैले तपाईँको चाहिँ लभ स्टेसनमा पनि गएर हेरिसकेको छु। तपाईँको फिल्ममा एडिटिङ, तपाईँको चाहिँ डाइलगिङहरू कामहरू हुँदैछ, अझै पनि बन्दैछ फिल्महरू। त्यही पनि मैले फिल्मलाई राम्रोसँग हेरेँ, निगालेँ, त्यसलाई अध्ययन गरेँ, खोज गरेँ, किनकि हरेक कुरा भनेको तपाईँको अध्ययन हो, खोज हो, विषयवस्तुमा पढ्नुपर्छ, क्यालकुलेसन गर्नुपर्छ। म्याथमेटिक्सको स्टुडेन्ट पनि भएको नाताले गर्दाखेरि र प्लस तपाईँको चाहिँ एउटा शास्त्रसम्म पढेर आएर या तपाईँको चाहिँ फेस रिडिङको दुनियाँमा एउटा छुट्टै पहिचान बनाउँदै अगाडि बढ्ने क्रममा मैले गरेको कतिपय भविष्यवाणीहरू सही साबित भइरहेको अवस्था छ। त्यस अवस्थामा प्लस मैले गरेको एउटा क्यालकुलेसनले पनि अहिले सबैसम्म सही नै भनिरहेको अवस्था भएको कारणले गर्दाखेरि मेरो एउटा भ्यू चाहिँ के छ भन्दाखेरि मैले जति नै फिल्म अहिले हेरेँ, कतिपय फिल्म म आफै पनि हलमा गएर हेर्ने गरेको छु, त्यो फिल्ममा भन्दा अलिक फरक विषयवस्तु, फरक मसला मैले धेरै नेपाली चलचित्र, धेरै मेरा कलाकार साथीहरू पनि, हिरोहरू, नायकहरू, नायिका साथीहरू पनि हुनुहुन्छ, उहाँहरूको फिल्म हेर्दा जुन चिज मैले पाएको थिइनँ त्यो चिज चाहिँ मैले एउटा लभ स्टेसनमा देखेको छु। एउटा लभ स्टेसन भनेको नाम जस्तो उसको छ, एउटा फरक विषयवस्तु, एउटा मसाला फिल्म छ। यसमा तपाईँको चाहिँ ट्रेजेडी छ, लभ छ, एक्सन छ। यसलाई साँच्ची भन्दाखेरि मैले भन्नुपर्दाखेरि साउथ इन्डियन मुभी पछिको दोस्रो नेपाली फिल्म इन्डस्ट्रीमा बनेको एउटा पहिलो साउथ इन्डियन मुभी बराबरको मुभी हो लभ स्टेसन। हजुर,
हेरिसक्नु भएको कारणले यो भन्नुभयो, दर्शकले त हेर्न बाँकी छ। तपाईँको तर्फबाट चाहिँ अब के भन्नु पऱ्यो भन्दा तपाईँ त भविष्यवाणी गर्ने मान्छे, चल्छ चल्दैन, सुपरहिट हुन्छ हुँदैन, यस्तो कुराहरू हुन्छन्, तपाईँले के भन्नुहुन्छ, ठ्याक्कै भन्नु पऱ्यो।
हजुर, होइन, मैले भनिदिन्छु नि, म सुपर भन्दिनँ, सुपर भन्दा धेरै उपरको फिल्म बनाएको छ यो होइन। र मैले दाइलाई पनि अघि नै भनिसकेको छु, क्यालकुलेसन गरेर देखाइछु दाइ यति कमाउँछ, अब यति कमाउँछ मैले बाहिर मिडियामा आएर बोल्दिनँ होइन। तर यो फिल्मले लगानी गरेको भन्दा 5-6 गुणा बढी कमाउँछ। यो फिल्म तपाईँको अहिलेसम्मको लागि एउटा गड फादर नै साबित हुन्छ फिल्म इन्डस्ट्रीको फिल्ममा। र यो फिल्म भनेको लभ स्टेसनले पुरा तहल्का पिट्नेछ नेपाली फिल्म इन्डस्ट्रीमा। तपाईँको चाहिँ लभ स्टेसनले फेरि प्रभुजी खड्काको नामलाई माथि लानेछ, मै भन्छु।
अब अहिले भनिसक्नु भएको रहेछ उहाँले यति कमाउँछ भनेर, निर्मातालाई पक्कै भन्नुभएको छ यो कुरा। गोविन्दजी कति कमाउँछ भन्नुभएको छ?
अब अघि भनिसक्नुभयो लगानीभन्दा 5 गुणा 6 गुणा बढी होइन। मलाई डर लागेको थियो, मैले अर्जुन भाइलाई भेट्नलाई धेरै टाइम लाग्यो अनि फोनमा कुरा भइरहेको थियो, अब टाइम पनि नमिल्ने गर्दा मलाई चाहिँ 1 महिना लाग्यो। अनि 1 महिना लागेपछि मैले के छ त चिना छैन, चिना छैन होइन दाइ, तपाईँको मुभी हेर्छु मैले, म अर्जुन चिना हेर्ने मान्छे होइन, तपाईँको मुभी हेरेर म भविष्यवाणी गरिदिन्छु।
पहिला म तपाईँको मुभी देखाउनुहोस् भनेपछि मैले हिजो लिएर मुभी देखाएँ होइन। मुभी देखाइसकेपछि उहाँले म अहिले बोल्दिनँ, केही पनि केही बोल्दिनँ, भोलि तपाईँको सबै कलाकारलाई ल्याउनुहोस् अनि तपाईँहरूको मिडिया सबै राख्नुहोस्, मैले आफूले भनेको कुराहरू म त्यहाँ गएर भविष्यवाणी गर्छु। अनि बिहान अलिकति अगाडि भेट भयो तपाईँहरू आउनुभन्दा, उहाँले चाहिँ मलाई क्यान्सल गरिदिनु भयो। यति हो कि तपाईँको मुभीले अब इतिहासै रच्ने मैले देखिरहेको छु, जुन किसिमको चाहिँ मुभी छ बनाउनु भएको छ, जुन किसिमको दुःख गर्नुभएको छ, जुन तपाईँको कलाकारहरूको अभिनय छ पक्कै पनि जीवन्त छ र यो मुभीले एउटा छुट्टै इतिहास रच्छ भनेर भन्नुभयो। एकदमै खुसी लाग्यो। अनि मैले अनि अघि भनेपछि खुसी लाग्यो क्या एकदमै। अनि त्यो भएर मैले अनि अब ठिक छ यो कुराहरू पनि अब साथीभाइहरूसँग अगाडि सेयर गरौँ होइन। अब एकदम दुःख अब गरेर मिहिनेत गरेर फिल्म बनाएको छौँ। अब अर्जुन भाइले पनि अब भाइहरूले पनि अहिलेसम्म जति भविष्यवाणी गर्नुभएको छ सबै पुगेको छ क्या, सबै कुरा लागू पनि भएको छ। अनि मलाई डर पनि लागेको थियो, हिजो मुभी त देखाएँ, अब उहाँले के भन्ने हो भनेर डर पनि लागिरहेको थियो होइन। आउने बित्तिकै जब मैले क्वेसन उहाँले भन्नु भएन, मलाई एक घन्टा त भन्दै भन्नु भएन। अनि के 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 गर्नुभयो, अनि मेरो हेर्नुभयो त्यहाँ होइन, मेरो हात मेरो फेस सबै हेरेर मलाई टक्क दिनुभयो होइन। मलाई डर पनि लागेको के ऊ हुन्छ होइन यसो हेरेको। अनि एकछिन अनि मलाई त यति भयो हुन्छ भनेको 100% भनेपछि अनि म चाहिँ अलिकति अनि राहतको सास फेरिरहेको छु अहिले।
ओके, धेरै चलचित्रकर्मीहरू चलचित्र बनाउनुभन्दा अगाडि ज्योतिषीहरूलाई देखाउने, डेट हेर्ने, शुभ मुहुर्तको बेलामा अथवा रिलिज डेट, यो बढी विश्वास हुन्छ। तपाईँको पनि एउटा विश्वास लिनुभएको छ यो कुरामा।
म त अब हेर्नु शिव भक्त यी अब म है, अब म त शिव भक्त हो यस्तो हेर्नुहोस्। म त सोमबार प्रायः जसो पूजापाठ गर्छु होइन, बिहान भगवान् कहाँ गएर म सादा त्यो दिन एकदमै सादा खाना खान्छु र हरेक चिज म चाहिँ राख्छु। जस्तै मेरो लभ स्टेसन पनि मैले सुरुवात गर्दा नाम मैले ज्योतिष देखाएर गरेको हो होइन। अनि रिलिजहरू पनि मैले गाना रिलिज गर्दा हरेक चिज गर्दा तपाईँलाई थाहा छ मेरो टाइममा रिलिज हुन्छ त्यो। अब अस्ति पनि मेरो ट्रेलर रिलिज हुने बेलामा हलमा ढिलो भयो एउटा मुभीको कारणले गर्दा, तर मेरो युट्युबमा पहिल्यै आइसकेको थियो, मेरो साइटमा आइसकेको थियो। अनि पछि मैले फर्मली प्रोग्राम गरेको थिएँ। त्यसले गर्दा कहीँ न कहीँ अब जुन अर्जुन भाइले जुन किसिमको भविष्यवाणी गर्नु भएको छ सबै सही भएको छ। अनि म पनि एउटा देखाउँ त मुभी यत्रो दुःख गरेर बनाएको छु, राम्रो बनाएको छु। अब एकचोटि म अर्जुन भाइलाई पनि रिक्वेस्ट गर्छु एकचोटि मुभीको बारेमा हेरेर भनिदिनुहोस् भन्नु, किनभने अब धर्मकर्ममा आस्था राख्नुभएको कारणले मैले देखाएँ। अब आज जुन किसिमको अहिले रिजल्ट भनिदिनु भएको छ एकदम म ह्याप्पी छु, खुसी छु।
अब चाहिँ जस्तो प्रदीप खड्का र जसिता गुरुङको बिचमा भिलेन मान्ने प्रकाशजी, तपाईँले कतिको हेर्नुहुन्छ अर्जुनजीलाई र अर्जुनजीले के भन्नुभएको छ यो अफ the screen केही भन्नुभएको छ?
त्यस्तो त केही भन्नुभएको छैन होइन। उहाँलाई जति मैले उहाँले आफ्नो भिडियोहरू देखाउनु भएको थियो होइन, उहाँले जतिवटा भविष्यवाणी गर्नुभएको थियो जो अहिलेसम्म सच्चा साबित भएको छ होइन। अहिले पनि उहाँले हाम्रो अब फिल्मलाई के भन्नुहुन्छ भन्ने भएको थियो होइन, जस राम्रो भनिदिनु भएको छ। जतिवटा उहाँले पहिला भविष्यवाणी गर्नुभएको छ त्यो अहिले राम्रै भएको छ होइन। जति उहाँले भन्नुभएको छ त्यो कुराहरू सच्चा साबित देखिएको छ होइन। त्यही भएर अब हाम्रो फिल्मलाई पनि राम्रै भनिदिनु भएको छ, त्यसको लागि thank you so much.
Arjunji, तपाईँले केही समय अगाडि मेरै अन्तर्वार्तामा भन्नुभएको थियो धेरै कलाकारको भविष्यवाणी हेर्दै गर्दा नायक प्रदीप खड्काको फिल्म इन्डस्ट्रीमा राम्रो छैन, तर आज आएर लभ स्टेसन त बम्पर हान्छ भन्नुभएको छ।
हजुर
फेरि यो कहाँनिर आएर ठक्कर खाएर यो बदलियो त यो कुरा?
होइन, यस्तो छ, मैले कुरा बदलेको छैन। एउटा फिल्म भनेको एउटा तपाईँको टिम वर्क हो क्या, एउटा मात्रै मान्छेले फिल्म बन्दैन। यहाँ तपाईँको निर्देशनको हात छ, डाइरेक्टरको हात छ, तपाईँको प्रड्युसरको हात छ, यहाँ एउटा नायिकाको भूमिका हुन्छ होइन, त्यो को एक्टरहरूको भूमिका हुन्छ, धेरै एउटा तपाईँको टिम वर्क हो। एउटा फिल्म बन्नलाई एउटा तपाईँको टिम वर्क गर्नुपर्छ। हार्ड वर्किङ गरेर 8-9 महिना पुरा तपाईँको घोडा रेटेर अनि तपाईँको चाहिँ पुरा तपाईँको एउटा एक्टिङमा भिजेर फिल्म बन्छ होइन। सो that मैले देखेअनुसार के छ भन्दाखेरि मैले फिल्म धेरै हेरेँ। म फिल्म तपाईँको चाहिँ इन्डियन, साउथ इन्डियन, मलाई प्रत्येक फिल्ममा किनकि रुचिको विषयवस्तु हो मेरो फिल्म इन्डस्ट्री, त्यही भएर मैले प्रत्येक फिल्मलाई अँगाल्ने गरेको छु, हेर्ने गरेको छु र हरेक कुरा बुझेर मात्रै बोल्ने गरेको छु। दाइले भनिहाल्नुभयो, मैले उहाँलाई के हिजो केही पनि भनिनँ, तर आज मिडिया अगाडि आएर मैले बोलेँ नि, मैले हजुर थाहा छ म कुनै पनि कुरा कन्फिडेन्स बिना बोल्दिनँ, जे बोल्छु सत्य बोल्छु, एउटा कन्फिडेन्समा रहेर आधारित रहेर बोल्छु, वास्तविक कुरा बोल्छु। यति याद गर्नुहोस्, अहिलेसम्मको छक्का पन्जा 3 को रेकर्ड पनि तोड्न पेर्न आउँदैन। हाम्रो तपाईँको लभ स्टेसनले छक्का पन्जाको रेकर्ड 3 को रेकर्ड नतोडे पनि त्यो लेभलसम्मको यो फिल्म हो। र मैले भने नि अहिलेसम्मको नेपाली इन्डस्ट्रीमा रिलिज धेरै फिल्म भए, मैले धेरै हेरेँ, धेरै निर्देशकहरूले गर्नुभयो, धेरै प्रड्युसरहरूले लगानी गर्नुभएको अवस्था कन्डिसन छ। तर लभ स्टेसनमा गोविन्द दाईले यो फिल्मबाट फेरि 5वटा फिल्म बनाउने पैसा कमाउनुहुन्छ, यो ढुक्क भएर अगाडि गोविन्द अगाडि बढ्दाखेरि हुन्छ। यसको लागि म यही भन्न चाहन्छु गोविन्द दाईलाई। र यो फिल्म धेरै खतरा छ। जब मान्छेले फिल्म जब हलभित्र छिर्नुहुन्छ, यहाँ कति कुरा मैले वास्तुको कुराहरू पनि गरेको छु फिल्ममा, दाइको डाइलगिङहरूमा कतिपय कुरा तपाईँको चाहिँ मैले एउटा शास्त्र सम्मत प्लस तपाईँको चाहिँ एउटा हरेक कुरालाई हेरेर मैले बोल्ने गरेको छु होइन। यो कुरा आजको होइन, हजारौँ वर्ष अगाडिको कुरा हो। र मैले दाइलाई फर्स्ट टाइम एउटा कुरा के भनेको थिएँ भन्दाखेरि, दाइ तपाईँ एस्ट्रोलोजीमा बिलिभ गर्नुहोस् नगर्नुहोस्, या तपाईँ हाम्रो यो फिल्ममा बिलिभ गर्नुहोस् नगर्नुहोस् होइन, 3,84,400 किलोमिटरको टाढाको चन्द्रमाको शक्तिले गर्दा गुरुत्व बलको आकर्षणले गर्दाखेरि समुद्रमा ज्वारबाट जान्छ दाइ। त्यही भएर हाम्रो 70% वाटर सर्कुलेसन भएको बडी सर्कुलेसनमा पनि तपाईँको चाहिँ हाम्रो पक्कै मुनको इफेक्ट पर्छ। त्यही भएर दाइ तपाईँ नआत्तिनुहोस्, तपाईँको फिल्म चल्छ, यो इन्डस्ट्रीले बनेको छ। मैले भनेको कुरा तपाईँ लेखेर राख्न सक्नुहुन्छ, दाइको फिल्मले चलायो त्यो फेरि तहल्का पिट्यो नेपाली इन्डस्ट्रीमा।
आज निर्माता गोविन्द साई छेउमै बसेर यी कुरा आएको त होइन नि।
होइन, मैले यस्तो छ, हजुरले मेरो धेरै भिडियो हेर्नुभयो, मैले काहीँ पनि डराएर झुकेर गएको अवस्था छैन होइन। जे देखिन्छ त्यो बोल्नुपर्छ, मेरो त्यो एउटा त्यो खालको बानी छ क्या। दाइलाई मैले दाइको फिल्म हेरेँ, मैले दाइलाई हेरेर मैले भविष्यमा दाइले मलाई पैसा खुवाएर मैले राम्रो भन्ने, पैसा नखुवाएर नराम्रो भन्ने होइन। राम्रो चिजलाई राम्रो भन्नुपर्छ, नराम्रो चिजलाई नराम्रो भन्नुपर्छ। मैले नेपाली फिल्म इन्डस्ट्रीलाई बुझेअनुसार, देखेअनुसार, हेरेअनुसार जुन तपाईँको चाहिँ जुन मैले उहाँको फिल्म जुन हेरेको अवस्था छ, त्यही भएर उहाँको फिल्मले लभ स्टेसनले मैले भनेको छु लगानीभन्दा 500 गुणा बढी कमाउँछ नि, यसमा लेखेर दिन्छु। हाम्रो प्रकाशजीले पनि एउटा राम्रो त्यहाँ रोल गर्नुभएको छ, राम्रो भूमिका निभाउनु भएको छ। उहाँले पनि प्लस एउटा साइड हिरो मात्रै नभइकन अब मेन हिरो पनि पाउने अवसर त्यो फिल्मबाट आउनु पनि सक्छ, एउटा अवस्था पनि क्रिएट भएको छ होइन। सबैको भविष्य हेर्दाखेरि, सबैको कुराहरू गर्दाखेरि फिल्म राम्रो छ, एकदम बेस्ट छ, बेस्टभन्दा पनि माथि छ, यति भन्छु।
ओके, यो फिल्म भनिहाल्नुभयो छक्का पन्जा 3 को पनि रेकर्ड तोड्छ कि तोड्न बेर लाग्दैन? त्यो दुइटामा एउटा
होइन, यस्तो छ, मेरो तोड्छ नि म भन्दिनँ होइन, तर त्यो लेभलसम्मको फिल्म हो, त्यो लेभलसम्म पुग्छ क्या, त्यो लेभलसम्म पुग्छ, यति बुझ्नुहोस्,
भन्नु चाहिँ त्यही हो, त्यो लेभलसम्म पुग्छ भन्नुको अर्थ नै त्यहाँसम्म पुग्छ होइन।
पुग्छ।
ओके, अब प्रकाशजीलाई हेरेर भन्नुहोस् न त उहाँको भविष्य, किनकि यो फिल्मबाट हुन्छ नि एउटा ठुलो आशा लिनुभएको छ, भोलिको दिनमा एकदम चलेको भिलेनको नाममा नायक पनि हुन सक्नुहुन्छ।
हजुर।
अब अहिले भिलेनमा आएको कारणले भिलेन भने मैले, जस उहाँको भविष्य हेर्नु सक्यो।
अनि यस्तो छ, मैले प्रकाशजीलाई हिजो पनि मैले भनेको छु होइन, एउटा सत्य कर्म अगाडि बढ्ने प्रवृत्तिको मान्छे हो, क्षमतावान हुनुहुन्छ, प्रतिभाको धनी हुनुहुन्छ, म केही गर्न सक्छु भने एउटा कन्फिडेन्स पावर बोकेर अगाडि बढ्नु भएको व्यक्तित्व, एउटा कलाकारितामा भिज्न सक्ने क्षमता भएको व्यक्तित्व, बुध उहाँको जीवनमा प्रबल बुध प्रबल स्थान गरेर बसेको अवस्था छ होइन। मान्छेको लाइफमा फिल्म इन्डस्ट्रीमा लाग्नको लागि, फिल्म इन्डस्ट्रीमा मान्छे हिट हुनको लागि मान्छेको जीवनमा बुध प्रबल हुनुपर्छ। उहाँको जीवनमा बुध प्रबल छ, पक्कै पनि इन्डस्ट्रीमा उसले राम्रै नाम कमाउनुहुन्छ, राम्रै दाम कमाउनुहुन्छ, त्यो लेभलको व्यक्तित्व, उहाँको भविष्य राम्रो छ र टाइम पनि उहाँको लागि राम्रै छ। त्यो फिल्ममा जस्तो केही छैन, मजाले चल्छ।
गोविन्द साईले योभन्दा पछाडिको फिल्म कहिले बनाउनुहुन्छ, कतिको लगानी गर्नुहुन्छ, को नायक लिनुहुन्छ, ल भन्नु पर्यो।
होइन, मैले अब दाइको त्यो फिल्म पहिला मैले भनेँ नि, फिल्म एउटा टिमवर्कमा हुन्छ होइन। म सिङ्गलले चाहेर गोविन्द दाई एक्लैले चाहेर फिल्म बन्दैन। त्यही भएर दाइको पक्कै एउटा म स्टोरी सुन्छु, स्टोरी सुन्दाखेरि यो फिल्म कहाँ सुटिङ गर्दा ठिक हुन्छ, कति डिग्रीको तपाईँको गर्दाखेरि ठिक हुन्छ, कुन कुन प्लेसमा गर्दाखेरि ठिक हुन्छ होइन, हामीले कुन कुन हिरो राख्ने, कुन कुन नायिका राख्ने, त्यो कस्तो अवस्थामा स्टार्ट गर्ने फिल्मलाई, हरेक कुरा म त्यो शास्त्रसम्म अगाडि बढ्दैछु, दाइलाई थाहा छ। र मैले प्रत्येक उहाँको फिल्ममा एउटा तपाईँको चाहिँ हाम्रो जुन शास्त्रीय एउटा शक्तिलाई चाहिँ परिचालन गरेर अगाडि बढ्नेछु र दाइलाई मैले हरेक फिल्ममा सपोर्ट गर्नेछु। म यही फिल्म पछि आउँछ म भन्दिनँ, दाइसँग म कुराकानी गर्छु, पछिल्लो हाम्रो इन्टरभ्यूमा म भनिहाल्छु यो फिल्म बन्छ, यतिखेर बन्छ, हामी यतिखेर स्टार्ट गर्छौँ भनेर अवश्य भन्नेछु।
ओके, लभ स्टेसन चैत 22 गते आउँदैछ, सफल हुन्छ त भन्नुभयो।
हजुर,
अब मुख्य नायक नायिकाको कुराकानी आउँदो रहेछ बढी, प्रदीप खड्का र जसिता गुरुङ मुख्य नायक नायिका हुनुहुन्छ।
एकदम एकदम
अहिले भन्नुभएको थियो प्रदीपजी, मैले भने नि तपाईँलाई प्रदीपजीले फिल्म क्षेत्रमा राम्रो छैन, विदेशमा पढ्न जानुहुन्छ यी भनेर नि तपाईँले अलिक भाइरल हुनुभएको थियो भनौँ न ठ्याक्कै शब्द भन्दाखेरि।
हजुर हजुर।
अब अहिले आएर फिल्म चल्छ भनिदिनुहोस् न त, प्रदीप खड्का फेरि विदेश जानुहुन्छ कि जानुहुन्न?
होइन, यस्तो छ, मान्छेको म हजुरलाई भनिदिन्छु, मान्छेको जीवनमा एउटा प्लानेटको इफेक्ट भनेको संसारमा ग्रहहरू एकै ठाउँमा कहिले पनि बस्दैन। एउटा पृथ्वी पनि एउटा पिण्ड हो, पिण्ड घुम्छ। मैले बारम्बार भने म कुनै पनि कुरा बिना ट्रस्ट, बिना ट्रुथ, बिना तपाईँको चाहिँ एभिडेन्स दिँदिनँ क्या। हरेक कुरामा म लजिकली हिसाबले म बोल्छु। मैले अघि हजुरलाई भनिसकेँ, यदि यो 3,84,400 किलोमिटर टाढा रहेको चन्द्रमाले समुद्रमा ज्वार भाटा लिन सक्छ भने यो संसारमा प्रत्येक ग्रहको इफेक्ट हुन्छ। मान्छेमा टाइम अनुसार मान्छे चेन्ज हुन्छ। हामी आज पाँचजना बस्छौँ, तपाईँ गोविन्द सर बस्नु, प्रकाशजी बस्नु, म बस्छु, गोविन्द दाई बस्छौँ। गोविन्द दाईलाई हाँस उठ्ला, मलाई रिस उठ्ला, उहाँ धेरै बोल्नु होला, तपाईँ थोरै बोल्नु होला। यहाँ मान्छेको प्रत्येक प्लानेटको इफेक्ट फरक छ, तर टाइम अनुसार मान्छेको चेन्ज हुन्छ होइन। उहाँको टाइमिङ अहिलेको लागि राम्रो छ, ठिकै छ। अब बाँकी भविष्यमा उहाँसँग पनि बसेर कतिको कुरा मैले गर्न बाँकी नै छ होइन। त्यही भएर मैले देखेअनुसार अब उहाँको ठिक छ समय अहिले चलिरहेको छ। अब यो पछि के हुन्छ म उहाँको हेरेर भनिदिन्छु होइन।
तर त्यो अन्तर्वार्ता लिएको धेरै भएको छैन फेरि।
अन्तर्वार्ता लिएको धेरै भए यस्तो मान्छेको प्लानेट भनेको इफेक्ट भनेको तपाईँको एक दिन एक सेकेन्डले पनि फरक पार्छ। हजुर के बुझ्नु भन्दाखेरि धनु राशिको भएको मान्छे एक सेकेन्डले गर्दा मकर राशिमा गएर भो भन्छ क्या। त्यो भएर यो भनेको एक सेकेन्ड पनि यहाँ ठुलो प्रभाव छ। त्यो कारणले गर्दाखेरि ठिकै छ उहाँको, राम्रै छ नराम्रो भन्न मिल्दैन।
ओके, अर्जुनजीका कुराहरू सुन्दाखेरि
हजुर हजुर
कतिपय जस अहिलेसम्म धेरै मिलेको कारणले धेरैले विश्वास गर्नुभएको छ।
एकदम
अब हेरौँ भोलिको दिनमा फेरि के हुन्छ। जस्तो गोविन्दजी, अब उहाँले त भनिहाल्नुभयो फिल्म सुपरहिट हुन्छ, सुपरभन्दा माथि डुपर हिट हुन्छ। तपाईँलाई कतिको विश्वास छ? उहाँकै बोलीमा मात्रै विश्वास गरेर पनि भएन, अरू कुरा त तपाईँले आफ्नो गर्ने काम गर्नुभएको छ होला।
अब मुभी एकदमै राम्रो बनाउने प्रयास छ, हाम्रो टिमले एकदमै दुःख गरेको छ। अब नेपालको रमणीय स्थानहरूमा छायाङ्कन गरेकै छौँ। मुभी राम्रो बनाउनको लागि दार्जिलिङ, सिक्किम, कालिम्पोङ जस्तो ठाउँमा दसैँ तिहार पनि नभनेर दुःख गरेर छायाङ्कन गरेका छौँ। अब त्यसपछि बाली, भियतनाम त्यहाँ पनि दुःखै गरेर मुभी सुटिङ गरेर आएका छौँ। भन्दा के हुन्छ भने एउटा नेपाली फिल्म राम्रो बनाउनुपर्छ, नेपाली दर्शकको चाहना अनुसारको हामी फिल्म बनाउनुपर्छ र विदेशी मुभी मात्र होइन नेपाली फिल्म पनि राम्रो बनाउनुपर्छ भन्ने एउटा बनाउनुपर्छ भन्ने उद्देश्यका साथ नै हामी यसरी दुःख गरिरहेको छौँ कि। र मलाई लाग्छ त्यो दुःख गरे अनुसारको जब मैले गाना फालेँ, जब मैले युट्युबमा ट्रेलर फालेँ, जब त्यो ट्रेलर युट्युबको रेस्पोन्स जब पोजिटिभ आउँछ, जब त्यो भयङ्करै हुन्छ मुभी, अब अहिले हेर्न सक्नुहुन्छ कमेन्ट, सुपर डुपर हिट हो यो मुभी, यसले एउटा नेपाली फिल्मको इतिहास रच्छ भन्नुहुन्छ त्यो कमेन्ट, त्यही चिजले नै आनन्द लाग्छ कि पक्कै पनि हामीले राम्रो काम गरेको रहेछौँ हाम्रो टिमले होइन। र त्यसकै प्रतिफल जस्तो लाग्छ मलाई। र उहाँको त्यो कमेन्ट, उहाँहरूको त्यो रेस्पोन्स जुन किसिमले हलमा आउँछ, हलमा पनि मैले अघि गएर हेरेँ एकचोटि इन्टरभलमा हेर्नुहोस्, ट्रेलरमा ताली बज्छ कि ओहो नेपाली फिल्म यति राम्रो बन्न लागेको छ, कस्तो राम्रो ट्रेलर भन्छ, यही नै हो रेस्पोन्स। त्यो अडियन्सहरूको रेस्पोन्स नै हाम्रो लागि त्यो एउटा ऊ हो, प्रेरणा हो होइन। त्यही उहाँहरू नै भोलि आएर मुभी हेर्नुहुन्छ। त्यसले गर्दाखेरि जुन किसिमको रेस्पोन्स अहिले पाएको छु, जुन किसिमको प्रोमोको रेस्पोन्स पाएको छु, त्यसो अहिले अर्जुन भाइले जुन किसिमको एउटा मलाई हिजो मुभीहरू जुन किसिमको अहिले आएर त्यो खालको एउटा मलाई मुभीको बारेमा जुन भनिदिनु भएको छ, एकदमै म ह्याप्पी, एकदमै खुसी छु।
ओके अर्जुनजी, जस्तो अब एउटा फिल्म तपाईँले कुन तरिकाले एनालाइसिस गर्नुहुन्छ त हामीलाई थाहा छैन होइन, ल्यापटप हेर्नुहुन्छ कि अथवा केही कोड हान्नुहुन्छ कि लभ स्टेसन भनेर हेर्नुहुन्छ होला। तर लभ स्टेसन पछाडि पनि अलिक नजिकको डेटमा अरू ठुला चलचित्र पनि आउँदैछन्।
छैन।
तपाईँले भन्नुहुन्छ सुपर हिट एउटा हुन्छ नि छक्का पन्जा 3 लेभलमा भन्न खोजेको 51 दिनौँ मनाउनेसम्मको दिन तपाईँले एनालाइसिस गर्नुभयो होला होइन। एक हप्तामै त त्यति धेरै पनि कमाइ नहोला नेपाली चलचित्र क्षेत्रमा, त्यतिको असर चाहिँ कति देख्नुहुन्छ अरू कुराले?
त्यस्तो मैले यो फिल्मले त्यस्तो अरू फिल्मले त्यस्तो असर पार्छ जस्तो मलाई लाग्दैन होइन। मैले के हो भन्दाखेरि हरेक कुरा मैले हजुरलाई भनेँ नि, बिना आएर जे आयो त्यही मनमा आयो बोल्ने मिल्दैन होइन। क्यामेरा अगाडि आएपछि सत्य बोल्नुपर्छ, क्यामेरामा त्यो कुरा रेकर्ड हुन्छ, पछि गएर क्लिप बजाएर सुनाउन सकिन्छ। त्यही भएर म हरेक कुरा सोचेर मात्रै बोल्छु होइन। मैले तपाईँलाई थाहा छ, हजुरलाई गोपीजीलाई मैले भनेको थिएँ, गोपीजी प्लेन खस्छ, दुर्घटना हुन्छ नेपालमा, प्रत्येकलाई यो गरौँ, होसियार बनाउँ ल, तपाईँ र मेरो भेट जसरी पनि फागुनको 20 गतेसम्म गोपीजी हुन्छ हुन्छ। तपाईँले आदि पत्याउनु भयो तपाईँलाई थाहा होला, तर अन्तिम तपाईँ मलाई जे होस् 15 गते भेट्न आउनु नै भयो होइन, पुरा भयो। त्यही भएर यो सुरुमा एनालाइसिङ गर्दाखेरि एस्ट्रोलोजी भन्ने चिज यस्तो हो कि यहाँ तपाईँले हिजोको भूत र आजको वर्तमान थाहा पाएर भोलिको भविष्य भन्ने त हामी हो, हामी त भोलि हेर्छौँ नि त, आज र हिजो त ठिकै छ। तर मैले भोलि जुन देखेको छु यो फिल्मको एउटा जुन हिस्ट्री देखेको छु त्यो भनेको चिजको लागि एकदम फरक छ, एकदम पृथक छ। यो फिल्मले सुपर डुपरभन्दा माथि जान्छ मैले भने हजुरलाई भनिरहेको छु। यसमा केही फरक छैन। म कुनै दोमती खालको म कहिले पनि होला त होला हो नि त भन्ने मेरो दोधारे उत्तर गरी आउँदैन। गोविन्द दाईको फिल्म हो, इतिहास रच लेखेर राख्नुहोस्।
लेखेर राखेको थिएँ।
प्रकाशजी, यति कन्फिडेन्ट साथ भन्नुहुन्छ उहाँले, ढुक्ककै एकदम हुन्छ नि, उहाँको मनमा जे हो त्यो ठ्याक्कै निकालिदिएर इन्ट्रो हानेर कम्प्युटरले निकाले जसरी निकाल्नुहुन्छ उहाँले।
हजुर हजुर हजुर।
कतिको बिलिभ गर्नुहुन्छ तपाईँले यस्तो कुराहरू?
होइन, ज्योतिष शास्त्रमा म बिलिभ गर्छु होइन। उहाँले जुन अब पहिलादेखि नै मिलाइराख्नु भएको छ होइन, केही कुरा उहाँसँग छ होइन, त्यही भएर त उहाँले कन्फिडेन्टका साथ भन्नुहुन्छ होइन। भएकै कुरा भन्ने हो होइन, आफूले देखेको कुरा भन्ने हो। उहाँले जे देख्नुभएको छ सायद त्यही भन्नुभएको होला होइन, त्यो कुरा मिल्दै पनि गएको छ होइन। अब हाम्रो मुभीलाई पनि राम्रै भनिदिनु भएको छ, मिलोस् उहाँको यो ऊ पनि होइन, त्यही हो।
अर्जुनजी, यो लभ स्टेसन कुराकानीहरू गरिरहेको छु, सबै कुरा दर्शकलाई क्लियर बनाइदिइसक्नु भएको छ होइन।
हजुर एकदम
तपाईँको आफ्नो विषयमा भन्नुहोस् न त, धेरै चलचित्रहरू आउँछन् हप्तामै पनि, त तपाईँ लभ स्टेसनकै छेउमा आएर अथवा लभ स्टेसनलाई मात्रै प्रमोसनमा आइदिनु भयो कि अथवा उहाँले भन्ने बित्तिकै आउनुभयो हो कि यही चित्र यो चलचित्रमा मात्रै किन?
हजुर। यस्तो छ, फिल्ममा यस्तो हुन्छ, कतिपय कुरा आफूलाई थाहा भए अनुसार नजिकको मान्छेले दाइ मेरो, मैले अघि गोविन्द दाइ मेरो प्रिय दाइ हो, उहाँको एउटा रिक्वेस्ट थियो, उहाँसँग मेरो एउटा सम्बन्ध थियो, हरेक कुरा छ नि त। म उहाँको फिल्म नराम्रो भएको भए नराम्रो चल्छ पनि मैले कतिपय तपाईँका चाहिँ नेपाली फिल्म जगतका चर्चित निर्देशकहरूलाई मैले भनिदिएको छु, तपाईँको फिल्म फ्लप हुन्छ, तपाईँको फिल्म चल्दैन, यो हुँदैन। अब कतिपय उदाहरण त हजुरले भर्खर पनि हेर्न सक्नुहुन्छ, मैले बोलाएको कतिपय क्लिप्सहरू आज पनि त्यो साबित भएर आएको छ। 4-5 दिन अगाडि भनेका फिल्महरू कतिपय फिल्महरू अहिले लो लेभलमा गएको अवस्था पनि तपाईँलाई धेरै थाहा छ। मैले हजुर थाहा छ, मैले पशुपति शर्माको गीत चल्नुभन्दा अगाडि भने धेरै एउटा मात्रै कुरा होइन, मैले बारम्बार धेरै कुरा भनिसकेको अवस्था छ होइन। सो that मैले उहाँको फिल्ममा आउनु कारण किन यो फिल्ममा केही थियो, मैले जब उहाँले मलाई रिक्वेस्ट गर्नुभयो मैले हेरेँ मात्रै, मलाई त्यो दिन मैले जब उहाँले मलाई फिल्म देखाउनु त उहाँलाई मैले रियाक्सन गरिनँ, यो फिल्म चल्छ चल्दैन मैले के पनि भनेँ। जब मैले चाहिँ त्यो फिल्म हेरेँ, जब त्यो जुन एउटा नेपाली इन्डस्ट्रीमा त्यत्रो फिल्म हेरेको मान्छे म छक्का पन्जा 3 देखि लिएर हरेक फिल्म प्रत्येक फिल्म मैले छुट्याएको छैन होला होइन, इन्डियन होस् नेपाली होस् हिन्दी सबै फिल्म हेर्छु। अनि यसो हेर्दाखेरि यो फिल्म मलाई अलिक फरक लाग्यो कि यहाँ केही फरक छ, यहाँ ट्रेजेडी छ, यहाँ लभ छ, यहाँ एक्सन छ। यो कुनै पनि कपिराइट फिल्म छैन। कतिपय नेपाली फिल्म इन्डस्ट्रीमा कतिपय फिल्म चाहिँ तपाईँको चाहिँ हिन्दी फिल्मलाई तपाईँको डबिट गरेका फिल्महरू कति कपिराइट गरेर ल्याएको हुन्छ, कति साउथ इन्डियन फिल्म कपिराइट, त्यो छैन। यो एकदम एक्स्ट्रा खालको स्टोरी छ। यहाँ तपाईँको एउटा एस्ट्रोलोजीको पावर छ, यहाँ तपाईँको चाहिँ गोविन्द दाईको तपाईँको चाहिँ एउटा तपाईँको मेहनत छ, प्रदीप खड्काको जसिता गुरुङको एउटा तपाईँको चाहिँ एउटा मेहनत छ, यहाँ प्रकाश सरको पनि मेहनत छ। प्रत्येक एउटा त एक्टरले, प्रत्येक तपाईँको को एक्टरहरूले चाहिँ मनदेखि नै फिल्ममा काम गर्नुभएको छ क्या। ठुलो कुरा भनेको मनदेखि काम गर्नु र त्यो फिल्म जुन टाइममा स्टार्ट भयो, जुन त्यो त्यसको जुन सिनहरू छ, जुन कुन डिग्रीमा खिचिएको छ, म त्यसलाई प्रत्येकलाई मैले क्यालकुलेसन गर्दै एनालाइसिङ गर्दै हिजो रातभरि दाइले भन्नु म भोलि आउनुपर्छ हजुरले भन्नुपर्छ भन्दाखेरि रातभरि सोचेँ मैले, फिल्म हेरेँ, ल अब यो यस्तो होला यो होला, प्रत्येक क्यालकुलेसन गरेँ, हरेक भाग भाग हिरोइनको भविष्यदेखि लिएर हिरोको, निर्देशकको, तपाईँ क्यामेराम्यानको सबैको हेरेँ मैले, नाम लिएर फोटो खिचेर गएर हेर्दाखेरि चाहिँ ल यो फिल्मले फेरि इतिहास रच्छ भन्ने मलाई थाहा भयो र मैले त्यही कुरा तपाईँलाई बारम्बार भनिरहेको छु।
जस्तो यो फिल्मको नायक प्रदीपको बारेमा त भन्नुभएको छ होइन, तर जसिताजी पनि प्रदीपजीसँगै पहिला अर्को फिल्म एउटा फिल्म खेल्नुभयो, अहिले दोस्रो फिल्म खेल्नुभयो।
हजुर हजुर।
योभन्दा पछाडि गोविन्द साईले फेरि लिनुहुन्छ कि लिनुहुन्न होला यो जोडीलाई, अथवा जसिता गुरुङको भविष्य चाहिँ तपाईँले हेरिदिनुहोस् न, किनकि धेरैको इच्छा के छ भने अब यस पछाडि को नायकसँग आउनु होला, कुन टिमसँग कुन फिल्ममा आउनु होला भन्ने भएको छ।
अनि यस्तो छ, अब जसिता गुरुङलाई गोविन्द दाइले पक्कै लिनुहुन्छ। अब मेरो भनाइअनुसार त फिल्म सुपर डुपर हिट हुन्छ। जुन हिरोइनले सुपर डुपर हिट बनाउँछ उसलाई नलिनु त कुरै भएन। जसले मिहिनेत गर्छ, जसले इन्डस्ट्रीमा केही लगाव गर्छ उसले नाम पाएको छ होइन। ठुलो कुरा भाग्य हो, ठुलो कुरा मैले बारम्बार भन्ने गर्छु। म त आफूमा मैले अरूलाई पनि भन्ने गरिरहेको छु, म मेहनतमा 20% विश्वास गर्ने मान्छे, भाग्यमा 80% विश्वास गर्ने मान्छे हो। किनकि त्यो कुरा म आफूले रिजल्ट आफ्नो लाइफमा रियली पाएको हुनाले गर्दाखेरि म यो कुरालाई मैले गर्छु। मैले हजुरलाई भने यो मैले एउटा तपस्या गरिरहेको छु, एउटा अध्ययन गरिरहेको छु, अनुसन्धान छ, ठुलो मेहनत छ, मेहनत गरेर मात्रै मैले भनेको छु। त्यो जसिता गुरुङको भविष्य राम्रो छ, उज्यालो प्रगति, एउटा सोझो प्रविधिको मान्छे, एकदम मिलनसार प्रविधिको व्यक्तित्व, घमण्ड छैन, अहमता छैन। यो संसारमा जोसँग घमण्ड छैन, जोसँग अहमता छैन, उसले कमाउँछ क्या। र उहाँमा के छ भने म सक्छु छ, म मात्र सक्छु छैन, किनकि म सक्छु भनेको एउटा तपाईँको आत्मविश्वास हो। जो मान्छेसँग आत्मविश्वास हुन्छ उसले जीवनमा सधैँ सफलता प्राप्त गर्छ। र जसिता गुरुङको मैले फिल्म इन्डस्ट्रीमा एउटा राम्रो नाम देखेको छु र अबको केही वर्षमा नेपालको टप हाइएस्ट पेड हिरोइन पनि बन्ने एउटा मैले योग देखेको छु उहाँको जीवनमा। राम्रो छ, राम्रो भविष्य छ।
ओके गोविन्द सर, फिल्मको बारेमा भन्दै आउनु भएको यो कुरा त होइन, यति भनिसकेपछि अझै दर्शकले ओहो यो छुट्यायो भने घाटा हुन्छ कि हामीलाई अथवा पछुतो हुन्छ कि भन्ने भएको छ होला, दर्शकलाई केही बोला अन्तिम भनिदिनुहोस्।
अब नमस्ते है सबैजनालाई। कहाँ छौ कहाँदेखि लिलिबिलीसम्म आउँदा जुन किसिमको माया गरिदिनु भयो, जुन किसिमको मुभीलाई सपोर्ट गरिदिनु भयो, जसरी अवार्डहरूलाई धेरै अवार्डहरू पाउन सफल भए त्यो मुभीहरूले, र गोविन्द साईलाई पनि त्यो एउटा पहिचान दियो। यो ठाउँमा अहिले गोविन्द साई आएर जसरी अहिले तपाईँहरूमा 2-4 करोड मैले अवसर मैले पाएको छु। र यसै गरेर लभ स्टेसनलाई पनि माया गरिदिनुहोस्। चैत 22 गते वर्ल्ड वाइड रिलिज हुँदैछ, हजुरको नजिकको सिनेमाघरमा गएर मुभी हेरिदिनुहोस्, लभ स्टेसनलाई माया गरिदिनुहोस्, यही भन्न चाहन्छु।
आज उहाँसँग बसेर होइन हाम्रो मुभीको बारेमा पनि धेरै कुरा उहाँले भनिदिनु भएको छ होइन। अब त्यही हो, चैत 22मा फिल्म आउँदैछ, सबैजनाले हेरेर माया गरिदिनुहोस्, त्यही भन्न चाहन्छु।
अर्जुनजी, अब तपाईँले त भनिहाल्नुभयो, भन्ने कुरा सबै भन्नुभयो, केही छ अरू त्यस्तो कुराहरू भन्नुपर्ने यो चलचित्रको विषयमा अथवा अरू कुरा?
अब म यही भन्छु, अब हामीले हरेक ठाउँको स्टेसन हुन्छ, अब लभको स्टेसन पुग्न हामी सहित 22 कुर्नै पर्ने हुन्छ होइन। जब मान्छेले त्यो फिल्म हेर्छ अनि मात्र उहाँले त्यो फिल्म के हो भन्ने कुरा बुझ्नुहुन्छ। त्यही भएर सबैले चाहिँ त्यो फिल्म हेर्न आवश्यक देख्छु मैले। एकदम राम्रो स्टोरी छ, लभ छ, एक्सन छ, तपाईँको सबै चिज एकदम मिलेको छ र यो नेपाली फिल्म इन्डस्ट्रीको एउटा बिल्कुलै फरक स्वाद भएको एउटा फिल्म हो। त्यही भएर यो फिल्मलाई जसले हेर्न छुटाउनुहुन्छ उहाँहरूले एउटा ठुलो अवसर गुमाए बराबर नै हुनेछ। त्यही भएर यो फिल्मलाई हेरिदिनु होला, माया गरिदिनु होला भन्छु। Thank you.
Thank you so much समयका लागि, thank you so much.
अन्त्यमा एउटा Question Govind दाइलाई छ मेरो होइन, जस्तै उहाँले भन्नुभयो कि 5 गुणा बढी कमाउँछ पनि भन्नुभयो होइन, जस्तै योभन्दा पछाडि पछाडि पनि ठुल्ठुला फिल्म पनि आउँदैछन्, तपाईँको 5 गुणा कमाउन कति दिन चल्नुपर्छ, कतिको कलेक्सन गर्नुपर्छ, यो अलिकति थोरै बताइदिनुहोस्।
अब भगवान्को कृपाले है, भोलेनाथको कृपाले, अब हाम्रो अर्जुन भाइको कि अब जुन भने हुन्छ अर्जुन भाइको कृपा होइन, जुन भन्नुभएको छ, यदि यो सबै भयो भने त एकै हप्तै पैसा उठाउँछ कि। हेरिरहेको छौँ त हामीले। अब योभन्दा अगाडि गएका मुभीहरूले पनि त एकै हप्ता पैसा कमाएका छन्, त्यसपछिको दोस्रो हप्ता छ, दोस्रो हप्ता पनि भयो भने अहिले हलहरू पहिला छैन, अहिले इनफ छ कि मुभी चल्नु पऱ्यो। मुभी चल्यो भने त्यो चलेको मुभीलाई राम्रै हल पाउँछ, राम्रै हलहरूले सोच राम्रै दिन्छ होइन। त्यसैले यदि अब त्यो लेखेको छ, यदि राम्रो मुभी हामीले जुन बनाए अनुसारको जुन किसिमले भोलि अडियन्सले माया गर्नु भने पक्कै पनि हामीले सोचेको भने जस्तो मुभीले व्यापार गर्छ जस्तो लाग्छ मलाई।
अर्जुनजीलाई फेरि जस्तै उहाँले भन्नुभयो एकै हप्तामा उठाउन सक्छ भन्नुभयो, के फिल्मले एकै हप्तामा उठाउन सक्ने सम्भावना के छ?
हजुर
तपाईँले के देख्नुहुन्छ?
यस्तो छ, म भनिदिन्छु, हजुरले भन्नुभयो होला अब पछि चैत 29 अनमोलको मेरो हजुर 3 आउँदैछ नि हजुर कुरा, त्यो खालको हिसाबले हजुरले भन्नुभयो होला होइन। त्यो ठिक छ। फिल्ममा आफ्नो एउटा मसला हुन्छ, मान्छेको एउटा आफ्नो आफ्नो फ्यान्स फलोवर हुन्छ होइन। मैले भनेको एउटा शास्त्र सम्मत बोल्ने हो, त्यो एउटा भिजेर अध्ययन गरेर रिसर्च गरेर बोल्ने हो नि, त्यसै हावातालमा बोल्ने होइन। सो that दाइको कुरा ठिक छ, कमाउँछ, इजिली कमाउँछ, मजाले कमाउँछ, मजाले कमाउँछ, सजिलै कमाउँछ।
एक हप्तामै कमाउँछ।
ढुक्क हुनुहोस्।
Thank you so much.